नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। अस्मद्गुरुभ्यो नमः, अस्मत्परमगुरुभ्यो नमः, श्रीमते रामानुजाय नमः। यहाँहरू सबैको आजको दिन मङ्गलमय रहोस्। आज मिति 2076 साल भदौ 8 गते आइतबार, तदनुसार अगस्त 25 तारिक सन् 2019, नेपाल सम्बत 1139 गुल्लागा सूर्य दक्षिणायन वर्षा ऋतु परिधावी नाम संवत्सर भाद्र कृष्ण पक्षको आज दशमी तिथि, मृगशिरा नक्षत्र, वृष राशिमा चन्द्रमा। आज चन्द्रमाको स्वरूप सेतो रहेको छ भने चन्द्रमाको वास आज दक्षिण दिशा रहेको छ। आज विशेष गरेर नयाँ काम गर्दै हुनुहुन्छ भने आजको लागि शुभ साइत रहेको छ 10 बजेबाट 11 बजेसम्म। आज राहुकाल रहनेछ। बेलुका 4:30 बजेबाट 6 बजेसम्म राहुकाल सञ्चार हुनेछ। आजको दिन कुनै पनि नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने शुभ मन्त्र रहेको छ आजको लागि ओम घृणी सूर्याय नमः। र आज काम गर्दाखेरि पान खाएर काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुन्छ। अथवा तपाईँले ऐनामा आफ्नो मुख हेरेर नयाँ काम शुभारम्भ गर्नुभयो भने पनि त्यो कार्य पनि सिद्धि हुन्छ। आजको लागि आज बारका देवता भगवान सूर्यनारायण हुनुहुन्छ। भगवान सूर्यलाई स्मरण गर्दै कार्य गर्नु यहाँको लागि उत्तम हुने दिन हो। त्यस्तै आज विशेष गरेर आजको लागि गर्न नहुने काममा विशेष आज तुलसी पत्र टिप्न नहुने दिन आज रहेको छ। र आज अन्य काम गर्नको लागि भने आजको दिनलाई राम्रै मानिएको छ, तर वर्तमान समयमा शुक्र अस्त भएको हुनाले महत्त्वपूर्ण ठुला कामहरू गर्न मिल्दैन। तर अन्नप्राशनको लागि भने राम्रो कुनै अप्ठ्यारो हुँदैन, गर्न सकिन्छ। अन्नप्राशनको लागि भने शुक्र अस्तले रोक्दैन। यो महिनामा कुनै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि महत्त्वपूर्ण समय म टिपाउन गइरहेको छु। 15 गते, 19, 22 र 29 गते यो सर्वार्थ सिद्धि योग भएको दिनहरू छन्। यसमा नयाँ काम गर्नुभयो भने कार्य सिद्धि हुन्छ। यसभन्दा भिन्न दिनहरूमा भने त्यति राम्रो मानिएको छैन। यो शुक्र अस्तको नराम्रो प्रभाव भएको समय छ। प्रस्तुत छ आजको लागि विभिन्न अन्य जानकारी पनि यहाँ यस प्रकार रहन गएको छ। आजको दिनमा भगवानलाई भोग लगाउन केही चिज छ भने आजको लागि खीर भोग लगाउनुहोस्, अथवा खीर छैन भने दुध भोग लगाउनुहोस्। भगवानलाई भोग प्रसाद चढाउनु भयो भने आजको दिन तपाईँको लागि राम्रो हुने, रोग नाश हुन्छ। आज भगवानलाई खीर चढाइयो भनेदेखि मन्दिरमा चढाउनुहोस् या घरमा चढाउनुहोस्, खीर चढाउनुहोस् आजको लागि राम्रो फल प्राप्ति हुनको लागि। आइतबारको दिनमा विशेष गरेर कपाल काट्नुभयो भने 2 महिना आयु घट्छ, यस्तो शास्त्रमा उल्लेख गरिएको छ। आइतबारको दिनमा शरीरमा तेल लगाउनु भयो भने रोग लाग्दछ। तैला भ्यङ्गे रवौ रोगम, रोग लाग्ने यस्तो शास्त्रमा उल्लेख छ। तेल लगाउनु हुँदैन आइतबारको दिनमा, शास्त्रले वर्जित गरेको दिन हो। अब आउनुहोस् आजको लागि प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि, समय ग्रह स्थितिहरू यहाँको लागि अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। आज यहाँको बोलीको भरमा ठुला ठुला महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। आफूले गरेको गर्दै आएको दैनिक काम व्यवसायबाट विशेष लाभ प्राप्त होला। रमाइलो दिन यहाँको देखिएको छ। सोचे आँटेका कामहरू सबै बन्नेछन्। यहाँको लागि शुभ रङ आजको लागि रातो रहेको छ भने शुभ देवता भगवान नारायण। वृष राशि, आज लग्नमा बसेको चन्द्र ग्रहले यहाँको लागि केही न केही नयाँ उपलब्धि लिएर आइरहेको छ। देश विदेशको लागि राम्रो देखिएको छ। साथीभाइहरूबाट सँगै आज राम्रो सहयोग सद्भाव प्राप्त हुनेछ। आज विद्या बुद्धि यश कीर्ति पद पदोन्नतिको राम्रो योग बनिरहेको छ। भाग्योदय पूर्ण दिन यहाँको रहन गएको छ। आजको दिनमा यहाँले विशेष केही न केही नयाँ उपलब्धि हासिल गरेरै छोड्ने ग्रहले देखाएको छ। तपाईँको शुभ रङ आजको लागि रहेको छ सेतो, शुभ देवता भगवान शिवजी। मिथुन राशि, समय आजको ग्रह गोचरले भने यहाँको लागि त्यति राम्रो साथ दिइरहेको छैन।
पारिवारिक जीवनमा होस् अथवा छिमेकीसँग हल्का किचलो पर्न सक्ने दिन हो र माल सामान हराउन सक्ने अथवा कसै कसैलाई आलस्यताले काम बिग्रन सक्ने, कुनै न कुनै काममा चाहिँ अलिकति अडचन बाधा पर्न सक्ने सम्भावना भएको दिन छ। सावधानी अपनाएर काम गर्नुहोला, कसैको भरोसा नगर्नुहोस्। आजको दिनलाई राम्रो तुल्याउनुको निमित्त भने ओम घृणी सूर्याय नमः यो मन्त्र स्मरण गर्नुहोस्। आजको लागि शुभ रङ तपाईँको रातो, शुभ देवता भगवान सूर्य। कर्कट राशि, समयले यहाँको लागि अत्यन्त राम्रो फल लिएर आइरहेको छ। दैनिक कारोबारमा विशेष लाभ प्राप्त होला। व्यापार व्यवसायमा आजको दिन दैनिक कारोबारमा विशेष लाभ प्राप्त हुने दिन देखिएको छ। शरीरमा फुर्ती जागेर आउला। मनमा आजको दिन अत्यन्त राम्रा राम्रा विचारहरू उब्जिनेछन् भने गरेका आँटेका गर्दै आएका काम पनि यहाँको लागि लाभदायी साबित हुने देखिएको छ। समग्र दिन यहाँको लागि अनुकूल हुँदै जानेछ। भाग्योदयपूर्ण दिन यहाँको रहेको छ। तपाईँको लागि आज शुभ रङ रहेको छ हरियो, शुभ देवता भगवान विष्णु। सिंह राशि, समय ग्रह स्थिति यहाँको लागि अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिन आत्मविश्वास बढेर आउला। ठुला ठुला कामहरू पनि सजिलै पार लाग्नेछन्। ठुला बडाको आशीर्वाद प्राप्त हुनेछ। माता पिताको कृपा बर्सिएला। त्यस्तै आजको दिन कुनै उच्च ओहदामा गएका ठुला व्यक्तिसँग भेटघाट हुने, सहयोग प्राप्त हुने शुभ समय रहेको छ। समग्र दिन यहाँको लागि शुभ लाभदायी मङ्गलमय व्यतीत हुने आजको ग्रह गोचरले देखाएको छ। यहाँको लागि शुभ रङ आजको लागि निलो, शुभ देवता भगवान विष्णु। कन्या राशि, समय ग्रह स्थितिहरू यहाँको लागि मध्यम ग्रहहरू चलिरहेका छन्। दैनिक कारोबारमा आजको दिन यहाँको लागि मध्यम फल प्राप्त होला। कुनै कुनै काम अत्यन्त राम्रा रहनेछन् भने कुनै कुनै काममा भने आजको दिनमा मनमा निराशा छाउने भने यस्तो नहुन पनि सक्छ। कसै कसैले तपाईँलाई राम्रो सहयोग गर्नेछन् भने कसैबाट अलिकति घात पनि हुन सक्छ। तर तपाईँ सावधानी भएर काम गर्नुहोला। विचार पुऱ्याएर काम गर्नुभयो भने मात्रै तपाईँको दिन आज राम्रो हुनेछ। आजको दिनलाई राम्रो बनाउनुको निमित्त तपाईँको लागि आज शुभ रङ रहन गएको छ हरियो, शुभ देवता सरस्वती। तुला राशि, समय ग्रह गोचर यहाँको लागि आज ग्रह गोचरले त्यति राम्रो साथ दिइरहेको छैन। आजको दिनमा जसलाई तपाईँले विश्वास गर्नुहुन्छ त्यहीँ घात हुन सक्ने देखिएको छ। सोचे भन्दा पनि आज विपरीत तपाईँको काम बन्ने देखिरहेको छ। आजको दिन ग्रह गोचरले चाहिँ नचाहँदा नचाहँदै पनि कसैसँग विवाद हुन सक्ने, मन चञ्चल चञ्चल हुने, चिडचिडपना आउने, कसैसँग एक्कासी आवेशमा आउन सक्ने सम्भावना भएको दिन छ। कसैको भरोसा नगर्नुहोला। आज कसै कसैले तपाईँलाई फसाउन पनि सक्छन्। ग्रह स्थिति बिग्रिएको छ। द्वादशी केवलम क्षति हानि नोक्सानीको योग शास्त्रमा उल्लेख गरिएको हुनाले सावधानी अपनाउनु यहाँको लागि उत्तम हुनेछ। तपाईँको लागि शुभ मन्त्र रहेको छ ओम घृणी सूर्याय नमः। शुभ रङ तपाईँको गुलाबी, शुभ देवता भगवान शिवजी। वृश्चिक राशि, समय यहाँको लागि अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। बलवान ग्रहहरूले गर्दाखेरि तपाईँले गरेका आँटेका कामहरू सबै सम्पन्न हुनेछन्। दैनिक कारोबार आज सजिलै पार लाग्ला। आफूले गरेका कामको नतिजा आज अत्यन्त राम्रो आउनेछ। व्यावसायिक क्षेत्रबाट लाभ मिल्नेछ। रमाइलो दिन आएको व्यतीत हुने देखिएको छ। राम्रै राम्रा कामहरू बन्नेछन्। घर परिवारमा पनि केही नयाँ काम बन्ने योग देखिएको छ। चौतर्फी उन्नति, प्रगति, सफलतामूलक सुखद दिन यहाँको रहने ग्रह गोचरले देखाएको छ। तपाईँको शुभ रङ आजको लागि रातो, शुभ देवता हनुमानजी। धनु राशि, समय ग्रह स्थिति यहाँको लागि अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। दैनिक कारोबार आज सजिलै पार लाग्नेछ भने आज मनमा शान्ति छाउने दिन देखिएको छ। घर परिवारमा पनि केही न केही राम्रो काम बन्ने योग देखिएको छ। उत्साहवर्धक समय रहेको छ। नयाँ ज्ञान प्राप्त गर्ने अवसर पनि ग्रहले जुटाइरहेको छ। दैनिक कारोबारहरू फस्टाएर जानेछन्। भौतिक सुख सुविधाहरूबाट पनि विशेष लाभ प्राप्त होला। समग्र दिन यहाँको लागि शुभ मङ्गलमय रहनेछ। शुभ रङ तपाईँको लागि आज रहेको छ गुलाबी, शुभ देवता भगवान विष्णु। मकर राशि, समय ग्रह गोचर यहाँको लागि राम्रै देखिएको छ, तर काम गर्दा सावधानी भएर गर्नुहोला। कतै कतै आफ्नै हेलचेक्राइले काम बिग्रिने खालको देखिरहेको छ।
आज आफ्नो बोलीमा ध्यान दिएर बोल्नुहोला। काम गर्दा लगनशीलता अपनाउनुहोला। संयमित भएर काम गर्नुभयो भने तपाईँले आज आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको लागि आज शुभ रङ रहेको छ हरियो, शुभ देवता भगवान शिवजी। कुम्भ राशि। समय ग्रह स्थितिहरू त्यति भरपर्दो देखिएको छैन। आज जति नै राम्रो काम गर्दा गर्दै पनि ग्रह गोचरले त्यति अनुकूल देखाएको छैन। नयाँ नयाँ कामका लागि आज फुर्ती आउने, अवसर आउने, काम गर्न खोज्यो तर चाहिँ काम बिग्रिने, ग्रह गोचर बिग्रिरहेको छ। राहु ग्रह र शनि ग्रहको दुष्प्रभावले गर्दा गोप्य शत्रुले दुःख दिन सक्छन्। मनमा दोधारपन हुन सक्छ। यो गरौँ उ गरौँ, यता जाऊँ उता जाऊँ, विभिन्न रूपमा मन आज भड्किन सक्ने देखिएको छ। अत आजको दिन त्यति राम्रो मानिएको छैन। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने ओम घृणी सूर्याय नमः यो मन्त्र स्मरण गर्नुहोस्। र आजको दिन यहाँको लागि शुभ रङ रहेको छ रातो, शुभ देवता भगवान सूर्य। मीन राशि। समय ग्रह स्थितिहरू अत्यन्त राम्रा ग्रहहरू, बलवान ग्रहहरू चलिरहेका छन्। आजको दिन यहाँले सोचेका कामहरू बन्दै जानेछ। शरीरमा फुर्ती जागेर आउला। आजको दिन यहाँको शरीरमा मुखमा मुखाकृतिमा आज कान्ति आउने देखिएको छ भने आज सोचे जस्तै भएर जाने शुभ दिन रहेको छ। काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउला। चौतर्फी उन्नति प्रगति सफलतामूलक आजको ग्रह गोचर रहेको छ। शुभ रङ यहाँको लागि आज पहेँलो, शुभ देवता भगवान राम। हवस् त प्रिय दर्शकवृन्द, आजको लागि यहाँको दिन शुभ रहोस्। राशिफलमा कुनै नराम्रो भए तापनि तपाईँ आफ्नो लक्ष्यमा लागिरहनुहोस्, तपाईँलाई अवश्य सफलता प्राप्ति हुन्छ भन्दै आजको लागि विभिन्न अन्य ज्योतिष सम्बन्धी जानकारी यहाँलाई मैले लिएर आइरहेको छु। ज्योतिष विधामा यहाँको लागि विशेष गरेर ज्योतिष शास्त्रमा बताइएको छ। ज्योतिषमा शास्त्रमा के बताइएको छ त भन्दा विवाहको प्रसङ्गमा विशेष गरेर दुईटै कन्या एउटा वरलाई दिनु हुँदैन। दुईटै दिदी बहिनीलाई एउटै वरलाई दियो भनेदेखि अथवा दिदी बहिनीलाई नै जसले विवाह गर्दछन् भनेदेखि त्यो पनि अशुभ मानिएको छ। दिदी बहिनी एउटैसँग विवाह गर्नु हुँदैन। विवाह गरियो भने अशुभ हुने, सन्ततिहरूमा अथवा घर परिवारमा केही न केही नराम्रो प्रभाव पर्न सक्दछ। र अथवा शास्त्रमा बताए बमोजिम दुईटी दिदी बहिनीलाई दाजुभाइलाई दिनु हुँदैन। सहोदर दाजुभाइ छन् र दुईटी दिदी बहिनीहरू एउटै आमाका छन् भने त्यो दुवैजनाले दाजुभाइ दिदीबहिनी एउटै घरमा विवाह गर्नु हुँदैन भनेर शास्त्रमा उल्लेख गरिएको छ। र यस्तो कसै कसैको कहीँ कहीँ देखिएको छ कि एउटै घरमा दाजुभाइले दिदीबहिनी बिहा गरेर ती दिदीबहिनीबाट भएका सन्तानहरूमा नराम्रो प्रभाव पर्न जान्छ। तिनीहरूमा पनि नराम्रो प्रभाव, सन्ततिहरूमा हानि नोक्सानीहरू हुने, एक आपसमा मनमुटावहरू हुने र विभिन्न नराम्रा नराम्रा असरहरू परेको देखिएको छ। र कहिल्यै पनि दाजुभाइले दिदीबहिनी सँगै जन्मेका एउटै आमाका दिदीबहिनी छन् भने दाजुभाइले विवाह गर्नु हुँदैन, यस्तो शास्त्रमा उल्लेख गरिएको छ। शास्त्र सम्मत अनुसारले हामीहरूले यिनी कर्महरू गरियो भने मात्रै जीवनमा सफलता प्राप्ति हुन्छ। र यिनी शास्त्रमा ऋषि महर्षिहरूले रिसर्च गरेर हजारौँ वर्ष तपस्या गरेर यो अनुसन्धान गरेर पत्ता लगाएका कुराहरू हुन्। यिनलाई अनुसरण गरियो भने मात्रै जीवनमा राम्रो सफलता प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। हवस् त प्रिय दर्शकवृन्द, यस्तै यस्तै विभिन्न ज्योतिष सम्बन्धी विभिन्न जानकारी प्राप्त गर्नको लागि यहाँहरूले यो कार्यक्रम ज्योतिष विज्ञानलाई हेर्दै रहनुहोला। विभिन्न समस्याहरूका लागि पनि विभिन्न टिप्सहरू पनि म लिएर आउनेछु र विभिन्न जानकारीहरूका साथसाथमा आजको दिन यहाँको लागि शुभ रहोस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। देवकार्य गर्नको लागि तामाको पात्र अति उत्तम मानिन्छ। हवस् त अन्य जानकारीको लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 98450 82183।
हवस् त यहाँको दिन शुभ रहोस्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।